नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नागरिक आतंक बनाउने काम पुनः सुरु। इटहरी उपमहानगर गेट अघि शङ्कास्पद वस्तु बम नभएको प्रहरीद्वारा पुष्टि। किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाउने तयारी पूरा। कोशी प्रदेशमा 2,65,000 किशोरीलाई एचपीभी खोप दिइँदै आगामी माघ 23 गतेदेखि सबै खोप केन्द्रबाट खोप सञ्चालन हुने। यो वर्ष झन्डै 11.5 लाख पर्यटक नेपाल भित्रिए। सन् 2023 को तुलनामा 14% भन्दा धेरैले पर्यटक आगमन बढ्यो। सन् 2025देखि 35लाई पर्यटन दशकको रूपमा मनाउने तयारी भइरहेको पर्यटन मन्त्री बद्री पाण्डेको उल्लेख। नेपालको समग्र पर्यटनलाई दिशानिर्देशन गर्ने गरी सरकारले नीतिगत रूपान्तरणका लागि काम गरिरहेको उल्लेख। सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु अहिलेको आवश्यकता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यससँग मानवीय विषय पनि उत्तिकै जोडिएको उल्लेख। मुलुकको गणतन्त्रलाई सबल बनाउनु सबैको कर्तव्य भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सबै पक्षबीच राष्ट्रिय एकता कायम गर्न सके राष्ट्रिय मेलमिलाप दिवसले सार्थकता पाउने उल्लेख। नेपालमा बालविवाह मुक्त नेपाल राष्ट्रिय अभियान सुरु। नेपाललाई बालविवाह मुक्त बनाउने संकल्पका साथ राष्ट्रिय बाल कल्याण परिषदको अगुवाईमा उक्त अभियान सुरु। सहकारीमा 10 लाख रुपैयाँ भन्दा बढी बचत गर्नेले अब स्रोत खुलाउनु पर्ने, सरकारद्वारा अध्यादेश मार्फत सहकारी सम्बन्धी ऐनलाई संशोधन। सरकारले सडक उपभोग दस्तुर सङ्कलन कार्य पुनः सञ्चालनमा ल्याउने, त्यस सम्बन्धी नियमावली कार्यान्वयनमा ल्याउने तयारी। पूर्वको पर्यटकीय नगरी भेडेटारमा 12औं फुड फेस्टिभल सुरु। अफ सिजनमा पर्यटक आकर्षित गर्ने उद्देश्य फेस्टिभलको कोशी प्रदेशका पर्यटन मन्त्री सदानन्द मण्डलद्वारा उद्घाटन। मध्य प्रदेशमा सत्ता गठबन्धन बीच खटपट सुरु। मुख्यमन्त्रीको कार्यशैलीप्रति सत्ता सहयात्री दल असन्तुष्ट। नवलपुरको गैडाकोट 11 सिँचाइ सुविधाले गाउँकै पहिचान फेरिँदै हिउँदमा सुक्खा भएर गौचरण हुने फाँट अहिले तोरीले पहेँल्के। मोरङको सुन्दर हरिचा 5 डिपुकी 60 वर्षीय चन्द्रकला लिम्बूको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु। घाँस दाउराका लागि जङ्गल गएका बेला हात्तीको आक्रमणबाट मृत्यु। 7 वर्ष अघि सुरु भएको सामाजिक सुरक्षा कोषमा अहिलेसम्म करिब 18 लाख नागरिक मात्रै आबद्ध। बोझिलो कार्यविधि र स्थानीय सरकारसँग समन्वय नहुँदा ठूलो सङ्ख्यामा श्रमिक कोषको पहुँचमा पुगेनन्। कोशी प्रदेशमा सञ्चालित सिमेन्ट उद्योगहरू धराशायी, कतिपय बन्द, केहीले बन्दका लागि दिए आवेदन। किसानका लागि वर्षभरि आम्दानीको स्रोत बन्ने चियाका बुट्यान काट्ने काम सुरु। चैतदेखि टिपाई हुने चियालाई किसानले अहिले कटिङ गर्ने काम गर्दै। भन्सार क्षेत्रमा देखिएका समस्या र गुनासालाई निराकरण गर्ने गरी भन्सार सम्बन्धी कानुन निर्माण गर्नुपर्नेमा सांसदहरूको जोड। भन्सारका विषयमा पटक पटक गुनासाहरू आउने गरेकाले दीर्घकालीन रूपमा नै निराकरण गर्ने गरी कानुन बनाउनु पर्नेमा जोड। स्वदेशी उद्योगहरूलाई संरक्षण र प्रवर्धन गर्दै भन्सार क्षेत्रमा देखिएका समस्या सम्बोधन हुने गरी कानुन बनाउनु पर्ने सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। भन्सारको झन्झटिलो प्रक्रियाहरूलाई खारेज गर्नुपर्ने उल्लेख। देशमा 5 वर्ष स्थिर रहने प्रधानमन्त्रीको खाँचो रहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सरकारमा जाने अधिकार पहिलो दललाई मात्रै रहने व्यवस्था बनाउनु पर्ने उल्लेख। नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले गरियो 2084 को आम चुनावमा भाग लिने निर्णय, अरू मोर्चामा सहकार्य गर्ने। कोशी पर्यटन वर्ष 2082 को सचिवालय स्थापना। कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयमा सचिवालय स्थापना। सेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले घट्यो। 33.08 अङ्कले घटेर 2576.50 बिन्दुमा। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा उतार चढाव भएसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव। सोमबारको तुलनामा आज सुन र चाँदीको मूल्यमा केही गिरावट। विश्वभर शरणार्थीको संख्या 12 करोड 20 लाख नाग्यो। मुख्यतया सुडानमा गृहयुद्धको कारण शरणार्थीको संख्या बढेको प्रतिवेदनमा उल्लेख। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी। दक्षिण कोरियामा राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको यो पहिलो घटना। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र म्यान्चेस्टर युनाइटेड पराजित, एस्टन भिल्ला र ब्राइटनको बराबरी। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।